नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। श्री कौशिकान्वय पयोनिधि पूर्णचन्द्रं श्री सौम्यनन्त गुरुवर्य पदाब्जभृङ्गम् अष्टाङ्ग योग निपुणं चरमार्थनिष्ठं भक्त्या भजामि मयितं कमलाक्षसूरिम्। श्री गुरु चरण कमलेभ्यो नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल जेठ महिना 32 गते आइतबार, तदनुसार जुन 14 तारिक सन् 2020, नेपाल सम्बत 1140 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर आषाढ कृष्ण पक्षको आज नवमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज पहेँलो रहन गएको छ। आज उत्तर दिशाको लागि यात्रालाई उत्तम मानिएको छ। आज कुनै पनि नयाँ काम गर्दा भगवान सूर्यनारायणलाई आराधना गरेर गरेको काम सफल हुने दिन हो। आजको शुभ मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई आराधना गरेर गरिएका कर्महरू उत्तम हुनेछन्। तर आजको लागि कुनै पनि महत्वपूर्ण ठूला कामको लागि भने आज शुभ साइत जुरेको छैन। आज एक त मसान्तिको दिन, अर्को रिक्ता तिथि भएको हुनाले शुभ कामको लागि वर्जित गरिएको छ। र आज तुलसी पत्र पनि टिप्न नहुने दिन र बेलपत्र पनि आज टिप्न नहुने, दुवै टिप्न नहुने अशुभ मानिएको छ, पाप लाग्दछ आज बेलपत्र तुलसी पत्र टिप्नको लागि। र त्यस्तै आज नयाँ काम गर्दै हुनुहुन्छ भने ताम्बुल खाएर काम गर्नुहोस्। मेष राशिले भने आज घातबार हो, शुभ कुनै पनि काम गर्दा विचार पुऱ्याएर गर्नुहोला। यात्रा विवाह आदिको लागि वर्जित गरेको छ। आज विशेष गरेर आज कपाल काट्नुभयो भने 2 महिना आयु घट्ने, आज शरीरमा तेल लगाउनाले रोग बढ्ने, नयाँ कपडा लगाउनु भयो भने चाँडो फाट्दछ। भगवानलाई नैवेद्यको रूपमा खीर अर्पण गर्नाले यहाँको रोगहरू, व्याधिहरू, कष्ट, आपतहरू, विपदहरू नाश हुने। भगवानलाई खीर पनि अति प्रिय चिज हो भगवानलाई नैवेद्यको लागि। राजा भगवानलाई रातो वस्त्र धारण गर्नुहोस् र आफूले पनि रातो लगाएर पूजा गर्नुहोस्, अति राम्रो फल प्राप्ति हुन्छ। अथवा नयाँ काम गर्दा रातो, गुलाबी, पहेँलो कपडा लगाउनु तपाईँको लागि अति उत्तम फल प्राप्ति हुने, समग्रको लागि राम्रो रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको ग्रह गोचर कार्यक्षेत्रमा अलिकति दौडधुप धेरै हुने ग्रह स्थिति देखिएको छ। अरूको भलाइ गर्दाखेरि आफ्नो समय खर्च हुने र गरेको जस पनि नआउने खालको समय छ। तपाईँले आज जति नै राम्रो काम गरे पनि गरे जस्तो देखिएको छैन र बुद्धि पुऱ्याएर होस पुऱ्याएर काम गर्नुहोला। आजको दिनमा कुनै पनि काममा हेलचेक्राइ नगरिकन सजग भएर काम गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गर्नुहोस् र आजको दिन तपाईँलाई शुभ रङ रहेको छ रातो, शुभ देवता भगवान सूर्य। वृष राशि। समय अति उत्तम राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको आजको दिन राम्रो प्रगति उन्नति हुने खालको समय देखिन्छ। चौतर्फी सफलताले साथ दिँदै जाले, आँटे तकेका कामहरू पूरा हुने समय अत्यन्त राम्रो ग्रह देखिएको छ। तपाईँलाई आज सबैले सहयोग गर्नेछन् भने मन पनि प्रसन्न भएर आउला। चौतर्फी उन्नति प्रगति हुँदै जाने शुभ दिन यहाँको रहनेछ। शुभ रङ गुलाबी, शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। दशमी मनस्यसित मनले चिताएको काम पूरा हुने खालको समय छ। नयाँ काम गर्ने अवसर पनि जुरेर आउला। जग्गा जमिन होस् अथवा कुनै अधुरा काम पूरा हुने, व्यापार व्यवसायमा पनि आजको दिन राम्रो प्रगति हुने, समग्र दिन यहाँको लागि फलदायी र शुभ हुने सुख दिन यहाँ रहेको छ। सोचे आँटेका काम आज पूर्ण सफल हुँदै जानेछ। शुभ रङ आज यहाँको लागि गुलाबी, शुभ देवता भगवान मधुसूदन। कर्कट राशि।
समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईको आजको दिनमा राम्रा राम्रा कामहरू बढ्ने, प्रगति उन्नतिका बाटाहरू खुल्दै जाने योग बनिएको छ। र त्यस्तै आजको दिनमा अप्ठ्यारो परिस्थितिलाई पनि सजिलै पार लाग्ला। शरीरमा काम गर्न फुर्ती आउनेछ भने गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवान नारायण। सिंह राशि। समय आजका ग्रह गोचर भने प्रतिकूल ग्रहहरू देखिएका छन्। कतिपय कामहरूमा अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस होला। कसै कसैले तपाईप्रति कुभलो पनि चिताउन सक्छन्। काममा रुकावटको योग देखिएको छ। आजको दिन केही न केही अप्ठ्यारो परिस्थितिले तपाईलाई दुख दिन सक्ने खालको छ। सावधानी भएर काम गर्नुहोला। कसैको भरोसा नगर्नुहोस्। आफ्नै मेहनत परिश्रममा मात्रै तपाईको दिन आज सफल हुने देखिएको छ। शुभ रङ यहाँको आज गुलाबी, शुभ देवता भगवान त्रिविक्रम। कन्या राशि। ग्रह गोचर यहाँको लागि भने अत्यन्त उज्जवल ग्रहहरू देखिएका छन्। तपाईको आजको दिनमा सोचे आँटेका काम राम्रो हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउने देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पनि प्राप्त होला। धर्म कर्ममा रुचि बढेर आउला। मन प्रसन्न रहला। कोही आत्मीय जनसँग भेटघाटले गर्दा खुसियाली बाटाबाट हुने अत्यन्त रमाइलो दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ हरियो, शुभ देवता भगवान विष्णु। तुला राशि। समय यहाँको लागि पनि आज राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन यहाँको लागि घर परिवारमा होस्, व्यापार व्यवसाय होस् अथवा माया प्रेमको बारेमा होस्, दाम्पत्य जीवन होस्, हरेक क्षेत्र यहाँले राम्रो गर्ने अवसर जुटिरहेको छ। तपाईलाई भाग्यले साथ देला। सोचे आँटेका काममा राम्रो तरक्की उन्नति हुने र भाग्योदय पूर्ण दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय यहाँको लागि पनि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कुनै कुनै काममा अलिकति राम्रो तरक्की होला, कुनै कुनै काम पनि अलमल अलमल हुन सक्छ। सावधानी भएर गरिएका काम मात्रै यहाँको लागि राम्रो हुने योग देखिएको छ। अन्यथा कुनै कुनै काममा भने तपाईलाई के प्रतिकूल असर पनि छोड्न सक्छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुने आजको दिन दशा रहेको छ। शुभ रङ यहाँको लागि रातो, शुभ देवता हनुमानजी। धनु राशि। आजको ग्रह गोचर यहाँको लागि भने साढे साती शनि ग्रह र चन्द्रमाको दुष्प्रभावले गर्दा मनमा आज दोधारपन होला। यो काम गरौँ, ऊ काम गरौँ, यता जाम उता जाम, तर काम भने यता जाँदा नि नबन्ने, उता जाँदा पनि नबन्ने र कतै कतै कसैलाई दुःख पनि हुन सक्छ। आफ्नो भाग्य राम्रो भए केही राम्रो देखिएको छ, तर धेरै जसो आज सतर्कता अपनाउनै पर्ने खालको दिन छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो, शुभ देवता भगवान त्रिविक्रम। मकर राशि। समय अत्यन्त लाभदायी आजको दिन देखिएको छ। राजनीतिक क्षेत्रमा राम्रो साथ देला भाग्यले आज जोस जागर हो, आज पुरा हुने काम गर्नमा पनि आजको दिन राम्रो तरक्की उन्नति हुने योग देखिएको छ। गर्दै आएका दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। मंगलमय सुखद दिन यहाँको व्यतीत हुने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवती महालक्ष्मी। कुम्भ राशि। समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ। लक्ष्मी माता दाहिने भएकी छिन्, गणेश भगवान सम्मुख भएको हुनाले आजको दिनमा यहाँले गरेका आँटेका कामहरू सबै सफल हुँदै जाला। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ प्याजी रङ, शुभ देवता भैरव। मीन राशि। समय आजको दिन लग्नमा बसेको चन्द्र ग्रहले अत्यन्त राम्रो योग लिएर आइरहेको छ। घर परिवारमा खुसियाली छाउला, केही राम्रा कामहरू बन्लान्, रोकिएका काम पूरा हुनेछ। भाग्योदय पूर्ण देखिएको छ। व्यापार व्यवसायबाट पनि मनज्ञ आय आर्जन हुनेछ। समग्र आजको दिनमा केही न केही राम्रा अवसरहरू जुटेर आउने र सोचे आँटेका काम सबै पूरा हुने शुभ दिन आज यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई पहेँलो, शुभ देवता भगवती महालक्ष्मी। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आजको दिन यहाँहरूलाई सदैव भगवती महालक्ष्मीले कृपा गरून् भन्दै यहाँलाई आज विशेष गरेर शनि ग्रहलाई शान्ति गर्नुको लागि विभिन्न उपायहरूमा यहाँहरूलाई जानकारी आज लिएर आएको छु। शनि ग्रहको लागि शनि ग्रहले कसैलाई राम्रो गर्ने कसैलाई नराम्रो पनि गर्दछ। यदि तपाईको जीवनमा कहिले अप्ठ्यारो भइरहेको छ, अपजस आइरहेको छ, बेला बेलामा पेट बिग्रिरहने, तपाईको शरीर दुख्ने, बाथरोग जस्तो शरीर नसा कतै दुख्ने यस्तो भइरहेको छ भने सम्झिनुहोस् तपाईको ग्रह शनि लागिरहेको छ। यदि तपाईलाई शनि ग्रहले निकै दुःख दिइरहेको छ, घर परिवारमा अति सानो कुरो पनि ठुलो भएर आउने, सानो कुरामा पनि ठुलो ठुलो विकराल रूप आउने, चिडचिडपन हुने, राम्रो बोले नि नराम्रो सुनिने, यस्तो यस्तो भइरहेको छ भने सम्झिनुहोस् तपाईलाई शनि ग्रहले दुःख दिइरहेको छ। यो शनि ग्रहको विशेष आराधना गर्नुपर्दछ। शनि ग्रहलाई आराधना गर्नुको लागि वैदिक मन्त्र, तान्त्रिक मन्त्रहरू विधि रहेका छन्। यो विधिद्वारा जप पाठ पूजा गर्नाले सम्पूर्ण समस्याबाट मुक्ति प्राप्ति हुन्छ। र यो ग्रह शान्तिको लागि रुद्री, चण्डी, ग्रह जप, पूजा पाठ, अर्चना, वन्दनाले पनि कम हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र शनि ग्रहलाई विशेष गरेर पूजा गर्दा ओम सं शनैश्चराय नमः यो मन्त्र स्मरण गर्नुहोला। यदि तपाईलाई धेरै ग्रहले दुःख दिइरहेको छ, समस्या परिरहेको छ भनेदेखि घर परिवारमा अनेक प्रकारका समस्याहरू, काम बिग्रिने, आफन्तले धोका दिने, पार्टनरले पनि धोका दिने, विविध समस्या परेको छ भने शनि ग्रहको दोषले यस्तो हुन्छ। र शनि ग्रहलाई शान्तिको लागि कोणस्थ पिङ्गलो बभ्रु कृष्णो रौद्रान्तको यमः, शनि ग्रहका यिनी मन्त्रहरू रहेका छन्। यिनी विविध मन्त्रहरूलाई तपाईले प्रतिदिन जपहरू पूजाहरू गर्नुभयो भने, आफै स्मरण गर्नुभयो भने पनि यसले तपाईलाई दुःख दिन छोड्छ। र त्यस्तै पिपलमा जल चढाउनु भयो भने, 7 पटक परिक्रमा गर्नुभयो भने, पिपललाई तिलको बत्ती बाल्ने, बिहान जाने, सूर्योदयभन्दा पूर्व पिपलमा जाने। पिपल भनेको प्रत्यक्ष भगवान नारायणको स्वरूप हो र नारायण पिपलको रूपमा भगवान विष्णु नारायण प्रत्यक्ष हुनुहुन्छ र उहाँलाई गएर ढोक गर्ने, परिक्रमा गर्ने, जल राखेर परिक्रमा गर्ने, त्यसपछि पूजा गर्नु, सम्पूर्ण चिजले पूजा गर्नु, कालो तिल चढाउनु, तिलको तेलको बत्ती बाल्नुहोस् र परिक्रमा गर्नु, फुलहरू चढाउनु, ढोक गर्नुहोस्। र बिहान बिहान त्यो शनिबार गरेर आउनुभयो भने तपाईको शनि ग्रह कम हुन्छ र तपाईलाई विविध समस्याबाट छुटकारा मिल्छ। यदि धेरै समस्या परिरहेको छ भने, तपाईलाई धेरै अप्ठ्यारो परिरहेको छ भने मसँग सम्पर्क गरेर विधिहरू पनि गराउन सक्नुहुनेछ। तपाईले घर बसी बसी पनि मलाई तपाईको गोत्र नामहरू टिपाउनुहोस् र दक्षिणा पनि तपाईले मेरो एकाउन्टमा राखे हुन्छ, तपाईको कुनै समस्या पर्दैन। तपाई टाढै बसेर पनि यो काम गराउन सक्नुहुनेछ, किनकि तपाईले म आजकलको सुविधाको योग छ, जहाँबाट पनि तपाई गर्न सकिन्छ। मन्त्र उनै हुन्, भगवान उनै हुन्, देवता उनै हुन्, सूर्यनारायण जहाँ हुनुहुन्छ उही हुनुहुन्छ ब्रह्माण्डमा, हावा उनै हुन्, उनी देवता हुन्। त्यसो हुनाले जहाँबाट पनि नाम गोत्रबाट गर्न सकिन्छ। अनुकूल मिल्छ भने मसँग प्रत्यक्ष सम्पर्क गर्नुहोस्, मिल्दैन भने पनि टाढा हुनुहुन्छ भने समस्या छ भने मसँग विशेष सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ भन्दै आजको दिन यहाँहरू सबैको मंगलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शनिबारका दिनमा तोरीको तेल किनेर ल्याउनु हुँदैन। आज यहाँको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज वैवाहिक जीवनको वार्षिक वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सफल होस्। त्यस्तै आजको दिन तपाईले कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य मंगलमय होस् भन्दै हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले निर्देशन दिएको, जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै म भगवान मुक्तिनारायणको वन्दनाका साथ बिदा हुन्छु। यहाँहरू सबैको जीवन मंगलमय होस्। यहाँहरूलाई सदा भगवतीले कल्याण गर्नु, रक्षा गरून्। भगवान नारायणको कृपा वर्षियोस्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।